नमस्ते सम्पूर्ण भाइ बहिनीहरूलाई, पोखरा स्कुलको यो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज हामी डिस्कस गर्दैछौँ क्लास 8 को म्याथमेटिक्स। म्याथमेटिक्सको पनि हामीले अल्जेब्रिक एक्सप्रेसनबाट। जेनरली म्याथमेटिक्सलाई तीन भागमा डिभाइड गरेको छ, अर्थमेटिक, अल्जेब्रिक र ज्योमेट्री। जसमध्ये हामीले सुरु गर्छौँ आज अल्जेब्रिक एक्सप्रेसन। अब अल्जेब्रिक एक्सप्रेसन भनेको के हो त? Algebraic is a branch of mathematics in which we deal symbol and letter to represent the numbers. अब यहाँनिर भनेको के छ त? यो सिम्बल्स एन्ड लेटर्स, यो दुईटा भनेको के हो, यो हामीले बुझ्नु जरुरी छ। यहाँ सिम्बल भनेको छ, सिम्बल भनेको के त? सिम्बल भनेको सिम्पली हामीले नोटेसन गर्ने केही, जस्तै ए भनेको एउटा कुनै सिम्बल होला, त्यस्तै गरी बी, त्यस्तै गरी सी, जेड, एक्स, यो भनेको हाम्रो के भयो त? सिम्बल, लेटर, जुन चाहिँ नम्बरको टर्म्समा हामीले यसलाई रिप्रेजेन्ट गर्छौँ भने त्यो भनेको हाम्रो के हो त? अल्जेब्रिक टर्म्सहरू अथवा अल्जेब्रिकमा हामीले युज हुने सिम्बल्सहरू चाहिँ हामीले यसलाई भन्न सक्छौँ। त्यस्तै गरी अब हामीले तलपट्टि हेर्दै जान्छौँ भने the mathematical operation sign, जुन भनेको बेसिक साइनहरू कुन कुन छ हाम्रो लागि, plus, minus, multiplication and divide are use between the variable and constant. अब variable and constant, constant र भ्यारिएबल भनेको के हो? यो भनेको सिम्पली केही पनि होइन, भ्यारिएबल भन्नु भनेको सिम्बल अदरवाइज लेटर, कन्स्ट्यान्ट भनेको हाम्रो नम्बर, जुन भनेको 1 2 7 जुन पनि हाम्रो नम्बर हुनसक्छ, जुन चाहिँ हामी यसलाई कन्स्ट्यान्ट भन्ने गर्छौँ। भेरिएबल एन्ड कन्स्ट्यान्ट भनेपछि यहाँनिर हाम्रो के छ त? यदि कुनै पनि म्याथमेटिकल सिम्बल र लेटरलाई चाहिँ हामीले प्लस माइनस मल्टिप्लाई अथवा डिभाइडले सेपरेट गर्छौँ भने त्यसलाई हामीले अल्जेब्रिक एक्सप्रेसन भन्छौँ। अदरवाइज सिम्पली भन्नुपर्दाखेरि कुनै पनि सिम्बल, लेटर, भ्यारिएबल अर कन्स्ट्यान्टलाई कुनै पनि एडिङ अथवा सब्ट्र्याक्सनले हामीले सेपरेट गर्छौँ भने त्यसलाई हामी टर्म्स भन्छौँ। भन्न के खोजेको भन्दाखेरि अहिले हामीसित भनेको एउटा 3x कुनै भ्यारिएबल छ, त्यस्तै गरी अर्को मसित भनेको 4y second variable छ अथवा कन्स्ट्यान्ट कुनै हामीले यसलाई 7 मानेको छौँ भने यो तिनवटाको बिचमा हामीले प्लस माइनस यानि कि एडिङ सब्ट्र्याक्सनले सेपरेट गर्छौँ भने यदि मैले यसलाई प्लस यसलाई माइनस गरेर राख्छौँ भने यो भनेको हाम्रो के आयो त? Algebraic expression. र अब हाम्रो अल्जेब्रिक एक्सप्रेसन बुझिसक्यौँ भने यो भनेको के हो त? प्लस र माइनसले छुट्याएको सिङ्गल सिङ्गललाई चाहिँ हामीले के भन्छौँ त? टर्म्स भन्ने गर्छौँ। एकोर्डिङ टु टर्म्सको आधारमा अल्जेब्राले यसलाई कति भागमा डिभाइड गरेको छ भन्दाखेरि 4 भागमा डिभाइड गरिदिएको छ। बेसिकली क्लास 8 मा हामीले पढ्ने भनेको यी 4 भागहरू छन्, जसमध्ये के के छ त हेरौँ। टाइप्स अफ अल्जेब्रिक एक्सप्रेसन, त्यो भनेको के हो त? फर्स्टमा छ हाम्रो मोनोमियल एक्सप्रेसन, सेकेन्डमा छ हाम्रो बाइनोमियल एक्सप्रेसन, त्यस्तै गरी थर्डमा ट्राइनोमियल र मल्टिनोमियल एक्सप्रेसन। यहाँनिर हामीले नामबाट थाहा भइरहेको छ यो मोनो भनेको के हो त, त्यस्तै गरी बाई, अर्को भनेको ट्राई र अर्को भनेको मल्टिनोमियल। भने नामले हामीलाई थाहा भइरहेको छ मोनो भनेको के हो त? ओभियसली कुनै 1 होला, बाई भनेको 2 होला, ट्राई भनेको 3 होला र मल्टी भनेको मोर देन 3, यसरी छ। अब यसलाई अझै डिटेलमा हामीले बुझ्न गइरहेको छौँ, यसको बारेमा हेरौँ त। अझै डिटेलमा हेर्दै जाने हो भने यसलाई कसरी बुझ्न सकिन्छ? फर्स्टमा हामीले मोनोमियल एक्सप्रेसनको बारेमा बुझौँ त। The expression that contains only one term. Term भनेको के भन्दाखेरि कुनै पनि अल्जेब्रिक सिम्बल भ्यारिएबलहरूलाई चाहिँ प्लस माइनसले सेपरेट गर्छ, यानि कि एउटा मात्र छ भने त्यसलाई सेपरेट गर्नै परेन। हामीले बुझ्दै जाने हो भने के के भयो त्यहाँनिर हेर्ने भने 5 2x 7 भन्न खोजेको 7xy जुन कसैले सेपरेट गरेको छैन, त्यस्तै गरी हाम्रो 5x जुन यसलाई पनि सेपरेट गरेको छैन, त्यस्तै गरी हाम्रो 7 नम्बर यो पनि हाम्रो कुन त सेपरेट भएको छैन। यदि सिङ्गल भ्यारिएबल अर कन्स्ट्यान्ट आउँछ भने त्यो भनेको हाम्रो के हो त? मोनोमियल एक्सप्रेसन भनेर भन्छौँ। त्यस्तै गरी अब हामीले सेकेन्डमा बाइनोमियल हेर्छौँ। के हो त बाइनोमियल एक्सप्रेसन भनेको? भनेको बाई मिन्स टू। अब भन्न खोजेको the expression that contains two terms, यानि कि कुनै पनि दुईवटा भ्यारिएबललाई हाम्रो म्याथमेटिकल साइनले सेपरेट गरेको छ भने त्यो भनेको हाम्रो के भयो त? बाइनोमियल एक्सप्रेसन। भन्न खोजेको कस्तो टाइपको, यदि यो एक्स र वाइलाई कुनै पनि हाम्रो म्याथमेटिकल साइनले सेपरेट गर्छ भने एक्स प्लस why यो भनेको कति आयो त? यो भनेको एउटा, यो भनेको दुईवटा, यो भनेको हाम्रो के भयो त? Binomial expression. त्यस्तै गरी अर्को हामीले हेर्ने हो भने 7xy plus 9y square यो पनि हाम्रो के भयो त? यो भनेको फर्स्ट र यो भनेको सेकेन्ड, किन भन्दाखेरि यो प्लसले सेपरेट गरेको छ। त्यस्तै गरी अर्को पनि अझ हामीले हेर्दै जाने हो भने y square minus z square, यो पनि हाम्रो के भयो त फर्स्ट र यो पनि हाम्रो सेकेन्ड टर्म्स, किन भन्दाखेरि यहाँनिर माइनसले सेपरेट गरेको छ। यदि कुनै पनि दुईवटा टर्म्स आउँछ भने त्यो टर्म्सको एक्सप्रेसनलाई हामीले के भन्ने भयौँ त? बाइनोमियल एक्सप्रेसन भन्ने भयौँ। सिमिलरली हामीले अब अर्को हेर्दै जाने हो भने ट्राइनोमियल। ट्राइनोमियल भनेको के हो त? बाइनोमियल जस्तै हो, फरक कति आयो त? थ्री टर्म्स हुनु पर्यो। The expression that contains three term, the expression that contains three term is called trinomial expression. अब यहाँनिर बुझ्नुपर्ने मेन टपिक यो थ्री हो, यानि कि थ्रीवटा टर्म्स हुनु पर्यो, एक्स वाइ जेड। यसलाई हामीले कुनै पनि टर्मले चाहिँ डिभाइड अथवा सेपरेट गर्न सकेको छौँ भने यो भनेको हाम्रो के भयो त? ट्राइनोमियल एक्सप्रेसन भयो। त्यस्तै गरी हुनसक्छ हाम्रो के भयो त? A square plus b square plus c square, यो पनि हाम्रो कति आयो त? थ्रीवटा टर्म्स आयो। थ्रीवटा टर्म्स आउने बित्तिकै ट्राइनोमियल एक्सप्रेसन भयो। त्यस्तै गरी अब हामी अर्को हेर्दैछौँ मल्टिनोमियल एक्सप्रेसन। अब मल्टिनोमियल भनेको अघि भर्खर हामीले रिकल गरेका थियौँ, कति त? ओभियसली मोर देन थ्री। यहाँनिर पनि लेखेका छौँ हामीले मोर देन थ्री टर्म्स। यो पनि हामीले बुझ्नु जरुरी छ है। टर्म्स यदि बुझेनौँ भने हामीले यो कुनै पनि एक्सप्रेसन बुझ्न सक्दैनौँ। भनेपछि मोर देन थ्री टर्म्स भन्न खोजेको कस्तो आयो त? कम्तीमा हाम्रो थ्रीभन्दा बढी टर्म्स हुनु पऱ्यो। टर्म्स हुनको लागि प्लस माइनसले चाहिँ सेपरेट गरेको हुनु पऱ्यो। यहाँनिर हामीले चारवटा भ्यारिएबल लेट गरौँ, कुन कुन भन्दाखेरि मैले 4x square, त्यस्तै गरी 9y, त्यस्तै गरी 3z र मैले 7 लिएँ। यो मैले चारवटा भ्यारिएबलको बिचमा प्लस र माइनसले सेपरेट गर्छौँ भने यो भनेको मैले प्लस माइनस ऱ्यान्डमली कुनै साइनहरू लिइरहेको छु। यदि गरिदिने हो भने यो भनेको मेरो कति आयो त? 4 टर्म्स, यानि कि फर्स्टमा 4x square, सेकेन्डमा 9y, थर्डमा 3z र फोर्थमा हाम्रो कन्सट्यान्ट नम्बर 7 आएको छ। भनेपछि हाम्रो first, second, third and fourth, अनि त्यस्तै गरी चारवटा टर्म्स आयो। त्यस कारणले यसलाई हामीले के भन्ने भयौँ त? मल्टिनोमियल। किन भन्दाखेरि more than 3 terms, obviously 1 2 3 4, more than 3 terms भएको हुनाले यसलाई हामीले के भन्यौँ त? मल्टिनोमियल एक्सप्रेसन। यो चारवटा एक्सप्रेसनको आधारमा हामीले म्याथमेटिक्सको केही प्रोब्लमहरू अदरवाइज केही प्रोब्लमलाई कुन टेक्निकले सल्भ गर्न सकिन्छ भन्ने कुरोहरू पनि बुझ्न सक्छौँ। त्यस्तै गरी अब हामी अगाडि बढ्छौँ। हाम्रो नेक्स्ट टपिक छ टाइप्स अफ फ्याक्टराइजेसन। अब यो फ्याक्टराइजेसन भनेको के हो? सुरुमा यो टाइप्स भन्दा पनि यो भनेको चाहिँ के हो त्यो बुझ्नु जरुरी छ। फ्याक्टराइजेसन भनेको कुनै पनि प्रोडक्टलाई चाहिँ हामीले सेपरेट गर्छौँ भने त्यो भनेको चाहिँ त्यस प्रोडक्टको के हो त? फ्याक्टर हो। मैले भनेको कुरा त बुझेन होला, यसलाई अलिकति हामीले डिस्कस गरौँ त। मैले के भने कुनै पनि प्रोडक्ट यदि हामीले यसलाई 35 लिउँ न त है, यो भनेको हाम्रो कुनै पनि के छ त? लेट एउटा कन्सट्यान्ट नम्बर 35 लिए। 35 भनेको कति हो त? यो भनेको अभियसली 5 इन्टु 7, 5 इन्टु 7। अब यसको फ्याक्टर कति भयो भन्दाखेरि यसको यो मल्टिप्लायर कति कतिले हामीले मल्टिप्लाई गरेको छौँ, 5 र 7, 5 र 7 चाहिँ 35 को फ्याक्टर हुन्। अब त्यस्तै गरी हामीले यो टाइप्स अफ फ्याक्टरमा चाहिँ के भनेको छौँ त? Factorization by taking common, common लिएर फ्याक्टर गर्ने प्रोसेस यहाँनिर हामीले डिस्कस गर्दैछौँ। यहाँनिर हामीले कसरी गर्ने भन्ने कुरोहरू हेर्दै जाउँ त अगाडि। यहाँ मसित एउटा क्वेसन छ, क्वेसन नम्बर 1 के छ? 3x minus ax plus byx। यो भनेको हाम्रो कुन एक्सप्रेसन हो त? सुरुमा त हामीले एक्सप्रेसन चिन्नु पर्यो। चिन्दै जाने हो भने यो भनेको ओभियसली फर्स्ट, यो भनेको हाम्रो सेकेन्ड, यो भनेको थर्ड। किन त? यहाँनिर माइनस, यहाँनिर प्लस छ, प्लस र माइनसले सेपरेट गरेको छ। प्लस र माइनसले सेपरेट हुने बित्तिकै हामीले त्यसलाई फर्स्ट टर्म भन्यौँ, किनकि माइनसभन्दा अगाडि 3x छ। सेम वेबाट प्लसभन्दा अगाडि र माइनसभन्दा पछाडि सेकेन्डमा के छ त? ax and so on, लास्टमा हाम्रो कति छ त? byx। भनेपछि फर्स्ट, सेकेन्ड, थर्ड टर्म्स छ। यो तिनैवटा टर्म्समा कमन के छ त? यानि कि तिनैवटामा मिल्ने के छ? त्यो मिल्ने तरिकालाई कमन बाहिर निकाल्ने हो भने त्यसलाई factorization by taking common method भनिन्छ। यसलाई हामीले अब एउटा एउटा टर्म्स लिएर गरौँ न त है। अब यसमा हामीले टर्म्स लिएर गर्दै जाने हो भने के चाहिँ हुन्छ त अलिकति हेरौँ त। फर्स्ट टर्ममा हाम्रो कति छ त? अब हामीले सोलुसन गर्दैछौँ। फर्स्ट टर्म भनेको 3x। अब हेरौँ त फर्स्ट टर्ममा हामीसित 3x छ। फर्स्ट टर्म भनेको 3x भनेको त यही त हो नि होइन र? 3x 3x भनेको मिनिङ 3 इन्टु एक्स, 3 इन्टु यो भनेको कति भयो त एक्स, यो भनेको हाम्रो कति त 3 इन्टु एक्स। त्यस्तै गरी हाम्रो सेकेन्ड टर्म कति छ त? सेकेन्ड टर्म हेरौँ त, हामीले फर्स्ट टर्ममा कति लेख्यौँ मैले 3 इन्टु एक्स, यहाँ ओभरल्याप भयो जस्तो छ, यसलाई हामीले अझै हेरौँ क्लियरली 3 इन्टु एक्स भयो। त्यस्तै गरी अब हामीले सेकेन्ड टर्म हेर्दै जाने हो भने सेकेन्ड टर्ममा कति लेख्नु पर्यो त एएक्स, यो भनेको ए इन्टु एक्स, यो भनेको हाम्रो कति आयो त ए इन्टु एक्स। त्यस्तै गरी हाम्रो थर्ड टर्ममा कति लेख्न पायौँ त हामीले, यो भनेको त हाम्रो कति हो त बिवाइएक्स, यानि कि कति हो त b into y into x is equals to b into y into x। अब यो तिनवटामा कमन के छ? किनकि हामीलाई बाई टेकिङ कमन भनेको छ भने जस्तो कमन भनेको सबैमा मिल्नु पऱ्यो नि त होइन, एउटामा मिलेर अर्कोमा मिलेको छैन भने this is not common. भनेपछि हामीले कमन के छ त? कमन भन्न खोजेको हाम्रो ओभियसली तिनवटामा हेर्ने हो भने यो कति हो त, यो एक्स चाहिँ हाम्रो के छ त कमन छ। अब एक्स कमन छ, बाँकी कमन नभएको पनि होला। यसलाई कसरी लेख्ने भन्दाखेरि हेरौँ त, in each term x is a common factor, किन सबैमा मिल्नेलाई हामीले फ्याक्टर भनेको थियौँ, त्यस्तै होइन र। अब किनभने 35 को फ्याक्टर 5 र 7 थियो, त्यस्तै गरी 25 को 5 इन्टु 5 5 नै भयो, दुइटामा कमन 5 हुन्छ भने जस्तै। जस्तै यहाँनिर हेरौँ त, एउटा 35 अर्को 25, यो भनेको हाम्रो 7 इन्टु 5, यो भनेको 5 इन्टु 5, दुइटामा कमन कति त यो 5 र यो 5 भनेपछि 5 is the common factor of कति 35 एन्ड 25। त्यस्तै गरी यहाँनिर पनि हाम्रो कति आयो त in each term x is a common factor of above the question. अब यसलाई हामीले लेख्नु पर्यो कसरी भन्दाखेरि कमन फ्याक्टर हामीले लेख्ने हो भने यसलाई हामीले कसरी गर्न सक्छौँ त हेरौँ त। लास्टमा हामीले यहाँसम्म त बुझ्यौँ नि होइन, in each term x is the common factor. लास्टमा कति हो त 3x minus ax plus byx, question त हो नि होइन र, is equals to कति कमन के छ प्रोडक्टको रूपमा लेख्ने हो नि त अब त होइन र। भनेपछि कमन कति छ एक्स, एक्स त कमन छ, कमन नभएको भनेपछि उब्रेको टर्महरू कतिको छ त्यहाँनिर, यहाँनिरबाट कति उब्रियो त 3 उब्रियो है। त्यस्तै गरी अर्को यहाँबाट कति उब्रियो ए उब्रियो, र त्यस्तै गरी यहाँबाट कति उब्रियो त बिवाई उब्रियो। तर साइन पनि हेर्नु जरुरी छ, साइन चाहिँ कहाँबाट हेर्ने त भन्ने हो भने जस्तै यो केसमा एक्स निकाल्यौँ, यसको अगाडिको साइन कति छ त 3 यानि कि प्लस भनेपछि अगाडि 3 लेख्यौँ। सेकेन्डमा हामीले एक्स निकाल्यौँ कमन, बाँकी कति रह्यो ए, तर यो ए को अगाडि यो सेकेन्ड टर्मको अगाडिको साइन कति छ त्यहाँनिर हेर्ने भने माइनस, त्यही माइनस चाहिँ हाम्रो कहाँ आएर बसेको हो त यहाँनिर आएर चाहिँ माइनस भएको हो। त्यस्तै गरी हाम्रो लास्ट टर्ममा बिवाइएक्स छ र यो जसमध्ये एक्स कमन हो भने कमन नभएको पोर्सन बिवाई भयो र बिवाईको अगाडिको साइन कति छ त यसको अगाडिको साइन भनेको हाम्रो कति हो त प्लस, यो प्लस चाहिँ अब हाम्रो कहाँ आएर बसेको हो त यहाँ आएर बसेको हो, जस कारणले हाम्रो फाइनल एन्सर कति भयो त यहाँबाट हेर्ने भने एक्स यो भनेको 3 माइनस ए प्लस बिवाई चाहिँ हाम्रो के हो त फाइनल एन्सर भयो। त्यस्तै गरी यो कपी गर्न चाहन्छौ भने कपी गर, कपी गर्न सक्छौ। त्यस्तै गरी अब हामी नेक्स्ट इक्जाम्पलतिर जान्छौँ। नेक्स्ट इक्जाम्पल यानि कि हाम्रो सेकेन्ड क्वेसन। सेकेन्ड क्वेसनमा के छ त हामी कहाँ छौँ फ्याक्टराइजेसन बाई टेकिङ कमन भनेपछि कमन मेथडमै छौँ है। अब सेकेन्ड प्रोसेसमा पनि हामी जाँदैछौँ। सेकेन्ड प्रोसेस सेकेन्ड क्वेसनमा हेरौँ त क्वेसन नम्बर सेकेन्डमा क्वेसन के छ त 8x cube minus 4x square y plus 12x, ठिक छ। यो पनि कुन एक्सप्रेसन भयो ओभियसली ट्राइनोमियल, किन भन्दाखेरि यहाँ पनि थ्रीवटा टर्म्स छ। टर्म्स कसरी थाहा हुने भयो प्लस माइनसले सेपरेट गरेको कन्सट्यान्टहरू हेरेर। भनेपछि कतिवटा छ त माइनसभन्दा अगाडि एउटा, त्यस्तै गरी between minus and plus 4x square y भनेको अर्को, एन्ड लास्टमा कति छ त 12x भनेपछि थ्रीवटा टर्म्स, अनि थ्रीवटा टर्म्स भन्ने बित्तिकै ट्राइनोमियल। यसलाई पनि हामीले टेकिङ कमन मेथड भनेको छ। त कमन हुनको लागि सुरुमा यसलाई के गर्नु पर्यो त इच टर्मलाई फ्याक्टर गर्नु पर्यो। बुझ्दैछौँ है हामीले कमन निकाल्नलाई पनि इच टर्म, टर्म भन्न खोजेको के हो त्यस्तै गरी यो, यो र यो, यो भनेको फर्स्ट टर्म, यो सेकेन्ड टर्म र यो भनेको थर्ड टर्म। इच टर्महरूलाई हामीले फ्याक्टर गर्नु पर्यो। भन्न खोजेको गिभन टर्म्सहरूको स्मलेस्ट पोर्सनमा डिभाइड गर्नु पर्यो सिम्पली भन्नुपर्दा है। अब यस तरिकाले हेर्दै जाने भने हाम्रो फर्स्ट टर्ममा कति छ त हेरौँ त। फर्स्ट टर्म भनेको 8x, कति हो त फर्स्ट टर्म भनेको 8x cube, sorry 8x cube हो, 8x cube, 8x cube भन्न खोजेको 8 कति हो त 8 भनेको त twice into twice into twice, 3 times होइन त, 2 भन्न खोजेको 2 इन्टु 2 इन्टु 2 भनेपछि हाम्रो के त ट्वाइस अफ 2। यहाँनिर हेर्दै जाने भने कति आयो त 2 इन्टु 2 इन्टु 2। त्यस्तै गरी एक्स क्युब भनेको पनि कतिवटा भयो त 3वटा एक्स। त्यस्तै गरी यो भनेको एउटा दुईवटा तिनवटा एक्स। यो चाहिँ के आयो त 2 into 2 into 2 into x into x into x भनेको 8 एक्स क्युबलाई हामीले स्मलेस्ट पोर्सनमा डिभाइड गरेको, यानि कि यसको फ्याक्टरहरूको फर्ममा हामीले लेख्दैछौँ। त्यस्तै गरी सेकेन्डमा हाम्रो कति छ त, सेकेन्ड टर्म भनेको हाम्रो कति हो त 4 x square y. 4 x square y भन्नुको मिनिङ कति हो त, 4 भनेको 2 इन्टु 2। त्यस्तै गरी एक्स स्क्वायर भनेको हाम्रो कति आउनु पऱ्यो यहाँनिर एक्स इन्टु एक्स अनि वाई। यहाँनिर हामीले के छ त मिस्टेक भएको छ, यहाँ कति हुनुपर्ने थियो हाम्रो 2 into 2 into x into x into y हुनुपर्थ्यो। यहाँनिर हाम्रो के छ एउटा एक्स छुटेको छ है, बुझ्न सकिन्छ, हेर्न सकिन्छ है। यो भनेको 4 भनेको सिम्पली 2 इन्टु 2 भयो। त्यस्तै गरी अर्को एक्स स्क्वायर, एक्स स्क्वायरको कति त दुईवटा एक्स हो नि त होइन। यहाँ हामीले कति छ एउटा मात्रै लेखेको छौँ भनेपछि एउटा मिसिङ छ, एउटा हामीले यहाँ लेख्यौँ। यहाँनिर हेर्न सक्छौँ हामीले क्लियरली कति हुन्छ भन्दाखेरि 2 into 2 into x into x into y, बुझिन्छ यहाँसम्म। त्यस्तै गरी अब अर्को भनेको हाम्रो थर्ड टर्म, थर्ड टर्म कति छ त 12 एक्स। 12 एक्स भनेको कति हो त, 12 एक्स भनेको 2 into 2 4, 4 into 3 12, 12 into x, ठिक छ। यसलाई स्मलेस्ट पोर्सन हामीले के गर्यौँ त डिभाइड गऱ्यौँ। अब तिनवटामा कमन के छ, मेन त हामीले कमन हेर्ने हो नि होइन। तिनवटामा कमन हेर्दै जाउँ त के के छ। अब यहाँनिर हेर्दै जाने हो भने सबैभन्दा स्मलेस्ट नम्बरिङ यहाँ छ दुईवटा 2, यानि कि दुईवटा 2 यहाँ छ, अरू सबैमा दुईवटा 2 छ। भनेपछि हाम्रो कति आयो त 2 इन्टु 2 4 भनेको कमन। हामी कमन मात्रै हेर्दैछौँ है अहिले, हामी कमन मात्रै हेर्दैछौँ। कमन कति छ त अहिले 2 इन्टु 2। त्यस्तै गरी अरू कुन कुन छ त, यहाँनिर हेर्दै जाने भने तिनवटा एक्स, यहाँनिर दुईवटा, यहाँनिर एउटा, भनेपछि एउटा यो एक्स, एउटा यो एक्स, एउटा यो एक्स, कति छ त अझै एक्स पनि छ। भन्नुको मिनिङ हामीसित कमन भनेको कति रहेछ त 4 एक्स हामीसित कमन रहेछ। भनेपछि इच टर्ममा हाम्रो कमन पोर्सनहरू कति कति हेरौँ त, यहाँ हेर्न सक्छौँ नि अब है, कति रहेछ हामीसित common 2 into 2 into x. यसलाई चाहिँ क्लियरली हेरौँ है, यति हाम्रो कमन छ। भनेपछि अब हाम्रो एन्सरमा कति लेख्नुपर्ने भयो त हामीले भनेको 8 एक्स क्युब, यो भनेको त क्वेसन जस्ताको त्यस्तै भयो। त्यस्तै गरी यो भनेको हाम्रो कति भयो त 4 एक्स कमन छ। रिमेनिङ पोर्सन कति त यो केसमा हेर्दै हो भने यो केसबाट 4 एक्स कमन निकाल्ने भनेको यो, यो र यो हामीले क्यान्सल आउट गरिदिने भने बाँकी कति रह्यो यहाँनिर एउटा दुई, अर्को दुईवटा एक्स भनेको चाहिँ 2 एक्स स्क्वायर होइन र। यदि हामीले यहाँबाट कमन निकालिदिने भने रिमेनिङ यहाँनिर कति भन्छ, रिमेनिङ भन्न खोजेको यहाँनिर हाम्रो कति छ त एक्स स्क्वायर कति त दुईवटा, ठिक छ। त्यस्तै गरी हामीले सेकेन्डमा हेरौँ त अब के छ यहाँनिर, यहाँ पनि 4 एक्स कमन निकालिदिने हो भने 2 इन्टु 2 र यो एक्स कमन निकालिदिने भने कति बाँकी रह्यो त एक्स र वाइ, यो भनेको एक्स र वाइ। त्यस्तै गरी यो केसमा यो र यो कमन निकालिदिने भने बाँकी कति रह्यो त 3 बाँकी रह्यो, ठिक छ। हेर्न सकिन्छ, कपी गर्दैछौ। अब यो साइनको कुरा छ है, हामीले कमन त तान्यौँ, साइन पनि हेर्नु जरुरी छ। साइन कसरी हेर्ने त, हामीले रिमेनिङ पोर्सनको टर्म्सको साइन क्वेसनमा हेर्ने अगाडि के छ त फर्स्ट टर्मको अगाडि प्लस साइन छ भनेपछि रिमेनिङको अगाडि पनि प्लस नै हुनु पर्यो। त्यस्तै गरी हाम्रो सेकेन्ड टर्ममा कति छ त, सेकेन्ड टर्ममा रिमेनिङ भनेको एक्स भयो, तर साइन कुन छ त क्वेसनमा हेरौँ त माइनस छ, भनेपछि हाम्रो यहाँनिर के भयो त माइनस हुने भयो। त्यस्तै गरी हाम्रो थर्डमा के छ त 3 र साइन के छ प्लस, भनेपछि प्लस हुने भयो, भनेपछि हाम्रो के भयो त रिक्वायर्ड एन्सर भयो। हेरौँ त क्लियरली हेर्न सकिन्छ एन्सर, यो चाहिँ हाम्रो के भयो त रिक्वायर्ड एन्सर भयो है। त्यसै गरी हामी अर्को एउटा इक्जाम्पल हेर्न सक्छौँ। यो हाम्रो इक्जाम्पल नम्बर थर्ड हेरौँ त, यो इक्जाम्पलमा हामीले के छ त के भनेको छ हुन त्यो पनि हाम्रो टेकिङ कमन मेथड नै हो। अब यहाँनिर हेर्दै जाने हो भने यो भनेको हाम्रो आजको इक्जाम्पल नम्बर 3 क्वेसन 3, यहाँनिर हेर्दै जाउँ के के छ। फर्स्टमा दुईवटा प्रोडक्ट दिएको छ, ठिक छ, यो पनि प्रोडक्ट यो पनि प्रोडक्ट। मैले के भने भन्दाखेरि कुनै पनि प्लस या त माइनस अल्जेब्रिक कन्स्ट्यान्टहरूलाई कुनै पनि एडिसन सब्ट्र्याक्सनले सेपरेट गर्छ भने, मल्टिप्लिकेसन डिभाइड होइन, खालि एडिसन र सब्ट्र्याक्सनले चाहिँ हाम्रो के गर्छन् भने यसलाई सेपरेट गर्छ भने त्यो भनेको हाम्रो के भयो त अल्जेब्रिक एक्सप्रेसन भयो। यहाँनिर हेर्ने भने यो मल्टिप्लाई छ नि त होइन, यसले चाहिँ सेपरेट गरेको होइन, केले सेपरेट गर्नु पर्यो एउटा माइनसले अर्को प्लसले। हुन त यहाँ पनि त प्लस छ भनेर कतिले भन्ला, क्वेसन हो नि त होइन, भनेपछि यो दुइटा पनि सेपरेट गरेर भन्नु पर्यो नि, यो दुइटा पनि सेपरेट हो, तर यो दुइटाको हामीले हेर्यो भने मल्टिप्लाई छ, किन ब्राकेट हालिदिएको हुनाले यो दुइटा अब हाम्रो के भयो त एउटा सिङ्गल कन्स्ट्यान्ट टर्म्स हुने भयो, सिङ्गल कन्स्ट्यान्ट टर्म, ठिक छ। अनि मल्टिप्लाई भएपछि पनि हाम्रो के भयो त यो एउटा सिङ्गल कन्स्ट्यान्ट टर्म चाहिँ भयो है।
त्यस्तै गरी अब हामी यसलाई पनि के गर्न सक्छौँ भन्दाखेरि first term, second term, third टर्मको रूपमा हेर्दै जान सक्छौँ। हेरौँ त फर्स्ट टर्ममा कति छ त? X multiply A plus B, भन्न खोजेको x whole multiply A plus B, हामीले यसलाई x multiply A plus B लेख्यौँ। सिमिलरली सेकेन्ड टर्ममा y whole multiply A plus B and लास्टमा हामीले कति लेख्यौँ त? Z multiply A plus B। तिनैवटामा कमन कति छ? सजिलो छ यसमा त, किन सबैमा A plus B, A plus B, A plus B, common कति भयो त? ए प्लस बी। हामी हेरौँ त सबैमा कमन कति छ त? ए प्लस बी। र रिमेनिङ कति हुने भयो त? ए प्लस बी लेख्यौँ भने त एक्स वाइ जेड रिमेनिङ छ। हाम्रो पोर्सनमा कति आउने भयो त? सबैमा हामीले कमन ए प्लस बी निकाल्यौँ भने हाम्रो रिमेनिङ पोर्सन यहाँनिर भनेको एक्स छ, सेकेन्डमा हाम्रो कति छ त? रिमेनिङ पोर्सन भनेको हाम्रो वाइ छ, र थर्डमा हाम्रो कति छ त? रिमेनिङ पोर्सन भनेको जेड, जुन चाहिँ हाम्रो साइन भनेको कहाँबाट हेर्छौँ त? हामीले क्वेसनबाट हेर्न सक्छौँ। ठिक छ, यहाँसम्म सकिन्छ बुझ्न? मैले आशा गरेको छु कि तिमीहरूले बुझेको छौ होला। कपी गर्दैछौ। र आजको हाम्रो अब होमवर्क, आज हामीले जे जे पढ्यौँ यो चाहिँ अब होमवर्कको रूपमा घरमा गर्न सक्छौ भन्ने मैले बुझेको छु। हामीले आज जे गऱ्यौँ सेम त्यही प्रोसेसबाट गर्दै जाने। हामीले पढेको आज के हो त? फ्याक्टराइजेसन बाई कमन मेथड भनेपछि कमन लिँदै जाने र बाँकी टर्मलाई प्रोडक्टको रूपमा राखिदिने, त्यो भनेको हाम्रो के हो त? आज सिकेको कुराहरू हो। Resolve into factor. यो होमवर्क अब छुट्टीमा बसेर गर्न सक्छौ भन्ने मैले बुझेको छु। अब हाम्रो सेकेन्ड क्लास टाइप्स अफ फ्याक्टराइजेसनको सेकेन्ड टपिक, फर्स्ट टपिक हामीले बाई टेकिङ कमन गरिसक्यौँ भने अब हाम्रो के छ त? बाई टेकिङ ग्रुप भन्ने छ, त्यो हामीले सेकेन्ड टपिक अब आउने क्लासमा हेर्छौँ र यो सबै होमवर्क गर्नुहुन्छ भन्ने मैले बुझेको छु भन्दै म भाइ बहिनीहरूसित बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।